दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनाव सुरक्षाबारे आइजिपी कार्कीको भिडियो सन्देश, शान्तिपूर्ण र भयरहित वातावरण सुरक्षा व्यवस्था मजबुत पारिएको छ बाट। दर्शकवृन्द, प्रहरी महानिर्देशक आइजिपी दानबहादुर कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत पारिएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा चुनावी सुरक्षाबारे अवगत गराउँदै चुनाव बिथोल्ने वा उच्छृङ्खल गतिविधि गर्ने जो कोही माथि कडा रूपमा बल प्रयोग गरिने पनि कडा चेतावनी दिएका छन्। साथै दर्शकवृन्द, एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइने कार्कीले उल्लेख गरेका छन्। गृह मन्त्रालयको नेतृत्वमा निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग सम्मिलित एकीकृत सुरक्षा योजना बनाइएको छ। दर्शकवृन्द, कार्कीका अनुसार चारवटै सुरक्षा निकाय क्रमशः नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आफ्नो स्थानबाट सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गरी सम्भावित चुनौतीको मूल्याङ्कन गरेर आवश्यक सुरक्षा प्रबन्ध मिलाउने छ। दर्शकवृन्द, निर्वाचन गराउन आवश्यक पर्ने सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको र देशभरका सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मी पुगिसकेको कार्कीले जानकारी दिएका छन्। हिमाली तथा उच्च पहाडी जिल्लाहरूमध्ये सुरक्षा र कर्मचारी व्यवस्थापन विषयमा समेत कार्कीले जानकारी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाको सामान्य कम भइरहेको छ। तत्काल हिमपातको ठूलो सम्भावना नदेखिए पनि अत्याधिक चिसो हुने क्षेत्रमा खटिएका कर्मचारी, सुरक्षाकर्मी स्वास्थ्य तथा बन्दोबस्त विशेष ध्यान दिएको छ। दर्शकवृन्द, कार्कीले भनेका छन्, लामो दूरी हिँडेर जानुपर्ने र चिसो बढी हुने दुर्गम स्थानहरूमा निर्माण सामग्री, कर्मचारी सुरक्षा गरी पुर्याउने हेलिकप्टर समेत व्यवस्था मिलाइएको छ। निर्वाचनको मौन अवधिका विषयमा बोल्दै उनले यस समयमा राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित सबैले आचार संहिता पूर्ण पालना गर्नुपर्ने पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, केपी शर्मा ओलीले झापामा मतदाताले बाँड्न पैसा ल्याएको दाबी सहितको भिडियो भाइरल, आखिर के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको जनताले आयोजित चुनावको लागि बाँड्न भनेर ल्याएको पैसा प्रहरीले समातेको दाबी सहितको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। चन्द्रगढीबाट काकडभिट्टातर्फ गइरहेको भारतीय नम्बर प्लेटको स्कर्पियोलाई झापाको भरतपुरबाट नियन्त्रणमा लिएको र ती स्कर्पियो भएको पैसा ओलीको भएको भन्ने दाबी गरिएको हो। तर टेकापर्ने तथ्य जाँचमा उक्त दाबी भ्रमक रहेको पुष्टि भएको छ। कागजात बन्नलाई पैसा जसरी देखाएर नक्कली सरकारी कागजहरू प्रयोग गरेर मानिसहरूलाई ठगी गर्ने एउटा गिरोहलाई प्रहरीले 12 फागुन 24 फेब्रुअरी राति पक्राउ गरेको थियो। सोही तथ्यलाई तोडमोड गरेर ओलीले बाँड्न लागेको पैसा समेटेको दाबीसहित भ्रम फैलाइएको छ। दर्शकवृन्द, टिकटक प्रयोगकर्ता गोपाल 4735ले एक भिडियो सार्वजनिक गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 21 फागुनमा हुने निर्वाचनका लागि जनताले बाँड्न भनेर अवैध तरिकाले ल्याएको पैसा जफत भएको दावी गरेका छन्। 26 फेब्रुअरीमा सार्वजनिक भिडियोमा उनले केपी ओलीले 20 फागुनमा चुनावको अघिल्लो दिन बाँड्ने भनेर ल्याएको पैसा समेतको दावी गरेका छन्। दर्शकवृन्द, उक्त भिडियो चौतर्फी भाइरल भएको छ भने भ्रम फैलाएको बुझ्न आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरका दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटेका प्रहरी कर्मचारीमाथि साङ्घातिक आक्रमण भएको छ। चागाथली र झम्सीखेलमा भएका यी घटनामा संलग्न कुल 12 जनाले प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चागाथलीमा आइतबार राति गस्तीमा रहेको प्रहरी टोलीमाथि एक्कासी आक्रमण भएको छ। प्रहरी प्रभाग लुबुबाट खटिएको क्विक रेस्पोन्स टिम क्युआरटीलाई स्थानीय केही व्यक्तिहरूले ढुङ्गामुढा गरेपछि स्थिति नियन्त्रण लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको थियो। आक्रमणबाट घाइते भएका प्रहरी कर्मचारीको इमाडोल स्थित किस्ट अस्पतालमा उपचार भइरहेको छ। घटना संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मकवानपुर 29 वर्षीय बुद्ध तामाङ, विकास सल्यानका 20 वर्षीय रमेश साई र शङ्कर साई तथा रुकुमका 22 वर्षीय राजु मगर रहेका छन्। ललितपुर जिल्ला अदालतले उनीहरूलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। दर्शकवृन्द, यसै गरी शनिबार राति ललितपुर महानगरपालिका वार्ड नम्बर 3 सानोमा झम्सीखोल स्थित the great restaurant बाहिर होहल्ला गरिरहेका युवाहरू सम्झाउन खोज्दा प्रहरी नै कुटपिटको शिकार भएका छन्। मादक पदार्थ सेवन गरी सार्वजनिक सडकमा झगडा गरिरहेका समूहले प्रहरीले प्रभाग सानेपाले टोलीले रोक्न खोजेको थियो, तर सम्झाउन खोज्दा उल्टै आक्रोशित भएका ती व्यक्तिहरू प्रहरीले अश्लील शब्द प्रयोग गर्दै लात्तामुक्का र लाठी प्रहार गरेका थिए। कुटपिटबाट घाइते भएको प्रहरी जावलाखेल स्थित अल्का अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले हुलहुज्जत र कुटिट संलग्न 8 जना नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध 7 दिनको म्याद थप गरी कानुनी प्रक्रिया अगाडि बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक अत्यन्तै उत्तेजक प्रसारण इरानी सशस्त्र बलका प्रवक्ताले अपरेसन टु प्रमिस 4को 13औँ, 14औँ र 15औँ लहर कार्यान्वयन गरिएको घोषणा गरेका छन्। यसमा इरानी रेभोल्युसन गार्ड कर्प्स RRGC र इरानी सेनाले मध्यपूर्वभरि रहेका अमेरिकी र इजरायली सैन्य सम्पत्तिहरूमाथि गरेको विशाल बहुआयामिक आक्रमण विस्तृत विवरण दिएको छ। दुबई युएमा रहेको आरिबजान स्थित अमेरिकी जल सैनिक बेसमा 10वटा विनाशकारी ड्रोनहरू प्रयोग गरी आक्रमण गरिएको दावी इरानले गरेको छ। उनीहरूले त्यहाँ 160भन्दा बढी आतङ्ककारी मारिनहरू उपस्थित रहेको र अनुमानित 100भन्दा बढी अमेरिकीहरू हताहत भएको दावी गरेको छ। यसै गरी दर्शकवृन्द, इरानले जलसेना बहराइनको शेख इसा एयरबेसलाई निशाना बनाएको छ। भारी क्षेपणास्त्रहरूले कमान्ड र कन्ट्रोल सेन्टर, विमान इन्धन भण्डारण ट्याङ्क र वरिष्ठ अमेरिकी कमान्डरहरूको आवास गृहसहित 10वटा रणनीतिक बिन्दुहरू ध्वस्त पारेको दावी गरेको छ। दर्शकवृन्द, यसै गरी कतारको अल उदैद बेसमा तैनात अमेरिकी सेना र जहाजहरूमाथि सेनाको जल सेनाले विनाशकारी ड्रोन र सतहबाट सतहमा प्रहार गर्ने मिसाइल प्रयोग गरी प्रहार गरेको दावी गरिएको छ। ठूलो गुप्तचर विजयको दावी गर्दै आइआरजीसीले एरोस्पेस फोर्सले 8वटा स्मार्ट बमले सुसज्जित अत्याधुनिक हर्मेस 900 ड्रोनलाई इलेक्ट्रोनिक वारफेयर मार्फत ह्याक गरी सुरक्षित रूपमा अवतरण गराएको बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पर्सा क्षेत्रमा 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनोज चौधरी बमसहित पक्राउ परेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्बन्ध चौधरीले पर्सागढी नगरपालिका बढी निहारबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीको अनुसार बा 10 6 1250 नम्बर गाडीमा सवार रहेका चौधरीको गाडीमा शङ्कास्पद वस्तु फेला परेपछि जाँच गर्दा होक्सी बम भेटिएको थियो। पर्सा प्रहरी प्रमुख सुदीप राज पाठकले बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनले फेला परेको बम नेपाली सेनाको टोली मार्फत डिस्पोज गरिसकिएको बताएका छन्। चौधरीसँगै 12 पर्सौनी गाउँपालिका 26 वर्षीय साहब आलम अन्सारी, धनुषका 30 वर्षीय सुरज कार्की र पर्साका 68 वर्षीय सत्यनारायण थारू पनि पक्राउ परेका छन्। दर्शकवृन्द, पक्राउ परेका मध्ये विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्ध कसुर तथा निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चौधरीमाथि निर्वाचन 2073 मुलुकी फौजदारी संहिता अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। साथै उनी सवार गाडी समेत प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भोलि 21 फागुन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उम्मेद्वार रहेकी आशिका तामाङले आफू विरुद्ध केही मिडिया हाउसहरू लागेको आरोप लगाएकी छिन्। बुधबार फेसबुकमा एक पोस्ट राख्दै उनले निर्वाचनको अन्तिम घडीमा केही मिडिया हाउसहरूले आशिका तामाङको उम्मेदवारी खारेज भयो भन्दै फैलाएको भ्रम समाचारप्रति गम्भीर ध्यान आकर्षण जनाएकी छन्। म स्पष्ट पार्न चाहन्छु, उक्त समाचार कुनै सत्य छैन। मेरो उम्मेदवारी कायमै छ। मलाई बारम्बार विदेशी भन्दै लगाइएका आरोपहरू निराधार छन्। उनले भनिन्, यही देशको नागरिक हुँ। मलाई संविधानले भोट हाल्ने र उम्मेद्वार बन्ने पूर्ण अधिकार दिएको छ। अन्तिम समयमा मलाई कमजोर बनाउन रचिएको षड्यन्त्र विरुद्ध मैले कानुनी उपचार खोजिसकेको छु, आशिका तामाङको भनाइरहेको छ।